विज्ञसँग बहसको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
स्वागत छ दर्शकवृन्द नीति बहसमा। आजको हाम्रो अतिथि हुनुहुन्छ प्राध्यापक केदारनाथ घिमिरे। आज हामीले बहस गर्ने विषय छ शिक्षा र उच्च शिक्षा, त्यसमा पनि त्रिभुवन विश्वविद्यालयमा केन्द्रित रहेर वर्तमान अवस्थामा शिक्षाको अवस्था, विश्वविद्यालयको क्षमता, यी यावत कुराहरूमा चाहिँ आज हाम्रो बहसको केन्द्रबिन्दु हुनेछ। स्वागत छ।
धन्यवाद।
पहिलो त अहिलेको वर्तमान अवस्थालाई चाहिँ हेर्दा त्रिभुवन विश्वविद्यालयको समस्याहरूलाई चाहिँ यहाँको कुरा कसरी यहाँले प्रस्तुत गर्नुहुन्छ?
अब तपाईँको समस्याको कुरा भन्दा पनि पहिला त्रिभुवन विश्वविद्यालयको अहिलेको चाहिँ अवस्था के हो, हामीले यसरी हेर्ने सरस्वती हेर्ने हो भने देशको 72.9% जनशक्ति उत्पादन गर्ने थलो नै त्रिभुवन विश्वविद्यालय हो। अब त्रिभुवन विश्वविद्यालयबाट नै उत्पादित जनशक्तिहरू देशका विभिन्न क्षेत्रहरूमा कार्य गरिरहेका छन्। यसै सन्दर्भलाई लिएर हेर्ने हो भनेदेखि पनि त्रिभुवन विश्वविद्यालय एउटा देशको पुरानो लिडिङ युनिभर्सिटी हो, यसमा कुनै शङ्का छैन। तथापि त्रिभुवन विश्वविद्यालयमा समस्या नभएको भन्ने होइन, समस्या छ। त्यो समस्यालाई बिस्तारै त्रिभुवन विश्वविद्यालयको बारेमा नराम्रा कुराहरू बढी उजागर गर्नुभन्दा यसलाई चाहिँ भएका कमी कमजोरीहरूलाई बिस्तारै सुधार गर्दै लैजानुपर्छ भन्ने मेरो मान्यता हो। अब समस्या कहाँनिर छ त भन्दा त्रिभुवन विश्वविद्यालयमा एउटा चाहिँ उच्च शैक्षिक मनोबल भएको, उच्च चाहिँ एकदम दृढ शैक्षिक नेतृत्वको खाँचो छ त्रिभुवन विश्वविद्यालयमा। अब हालाकि अब अहिले भर्खरै नयाँ भिसी रेक्टर रजिस्ट्रार साहबहरू आउनुभएको छ, उहाँहरूले बिस्तारै उहाँहरूको काम हेरेर हामीले केही थाहा पाउन सकिन्छ। तथापि मलाई के लाग्छ भने अहिले सरस्वती यो इनिसियल फेजमै हेर्दा त्रिभुवन विश्वविद्यालयमा भएका आम समस्याहरूलाई निराकरण गर्न सक्ने, आम स्टेक होल्डरहरूसँग चाहिँ ट्याकल गर्न सक्ने त्यो भएको एउटा दृढ शैक्षिक नेतृत्व चाहिँ भइदिएको भए राम्रो हुन्थ्यो। मलाई लाग्छ त्यो चाहिँ दृढ शैक्षिक नेतृत्व चाहिँ उहाँहरूले देखाउन सक्नुहुन्छ कि सक्नुहुन्न त्यो हेर्न बाँकी नै छ। अब अरू कुराहरू त अलरेडी इस्टाब्लिस युनिभर्सिटी हो, यसमा विवेक प्रयोग गरेर अथोरिटीले र यसका पदाधिकारीहरूले कार्य गर्दै जानुभयो भने पक्कै पनि यो चाहिँ विश्वविद्यालयको साख अझै बढ्दै जानेछ।
अब म यसमा आएँ। अहिले जस्तो सरस्वती हामीले हेर्दा चाहिँ विश्वविद्यालयको समस्यालाई हेर्दा तीनवटा विश्वविद्यालयका कम्पोनेन्टहरू विद्यार्थी, शिक्षक तथा कर्मचारी र पदाधिकारीहरू हुनु, यो तीनवटा कम्पोनेन्टहरू देखिन्छ मूलत। यो तीनवटा कम्पोनेन्टमा पनि अहिले पछिल्लो समय चाहिँ गुणस्तरमा चाहिँ हेर्दा विद्यार्थी सङ्ख्या घट्दो छ आम देशभरि नै, तथापि त्रिभुवन विश्वविद्यालय ठुलो हिस्सा चाहिँ ओगटेको छ। अझ हामीले भन्दा चाहिँ यो प्राध्यापक शिक्षकहरू, शिक्षक कर्मचारीहरूको विषय चाहिँ अझ धेरै पछिल्लो समय पेचिलो छ र यहाँले अहिले भन्नुभयो पदाधिकारी, यसको यो तीनवटाको यो सम्मिश्रणलाई चाहिँ कस्तो गर्यो भने चाहिँ यो विश्वविद्यालयको अहिलेको अवस्थालाई अझ सुदृढ गर्न सकिन्छ?
अब यसमा यो हामी सबैलाई थाहा भएको कुरा हो, मैले अघि पनि यहाँलाई निवेदन गरेँ, दृढ शैक्षिक नेतृत्व हुनु पर्यो। म चाहिँ विश्वविद्यालयलाई के गर्छु भन्ने अथोरिटी हुनु पर्यो। यहाँ समस्या कहाँनिर आउन सक्छ त भन्दा विद्यार्थीमा पनि, शिक्षकमा पनि, कर्मचारीमा पनि विभिन्न चाहिँ खेमामा यी संस्थाहरू विभाजित छन्। अब यी चाहिँ संस्थाहरू विभिन्न खेमामा बाँडिँदा अथोरिटीले कतै यो मेरो संस्थाको मान्छेहरू हो, यिनीहरूलाई अलिकति काखी च्याप्नुपर्छ, अरूलाई अलिकति चाहिँ यही बेलामा मेरो चाहिँ यो झुन्डले भनेको मैले मान्नुपर्छ भन्ने अवस्था आयो भने सुधार हुन सक्ने अवस्था आउँदैन। अन्यथा एउटा उच्च चाहिँ निष्ठाका साथ, उच्च चाहिँ एउटा चाहिँ मनोबलका साथ र मनसायका साथ अगाडि बढ्यो भने हेर्नुहोस्, यो त्रिभुवन विश्वविद्यालय जस्तो सुन्दर युनिभर्सिटी कहाँ छ भन्नुहोस् त, जहाँ अलरेडी तपाईँको भौतिक पूर्वाधारहरू के अरे अवस्थित छ, जहाँ चाहिँ एकदम 101 संसारका विभिन्न चाहिँ राम्रो युनिभर्सिटीहरूबाट एक्सपोजर पाएर आएका फ्याकल्टीहरू छन्, होइन।
मनोबलले।
यस्तो राम्रो युनिभर्सिटीलाई अलिकति पनि चाहिँ एउटा चाहिँ सदाशयता भएदेखि यसलाई ट्र्याकमा ल्याउनलाई कुनै गाह्रो पर्छ जस्तो मलाई लाग्दैन।
तथापि अब यहाँले भन्नुभएको विषय सबै हुँदाहुँदै पनि नि परिणाममा त देखिया छैन नि, यसलाई चाहिँ हामीले कसरी मूल्याङ्कन गर्ने?
परिणाम पनि मलाई लाग्छ त्यति बिग्रिहालेको छ जस्तो मलाई लाग्दैन। परिणाम पनि होला अपेक्षित चाहिँ एउटा गतिमा चाहिँ हिँड्नुपर्ने त्यो एउटा अपेक्षित गतिशीलता कायम गर्न नसकेको कुरालाई नकार्न सकिँदैन। तथापि तपाईँको त्रिभुवन युनिभर्सिटीको अहिले पनि मलाई लाग्छ अहिले पनि स्थिति एकदम सबल नै छ हाम्रो देशको अरू युनिभर्सिटीहरूको तुलना गर्दा र कतिपय इन्डियन युनिभर्सिटीहरू, सार्क कन्ट्रीका युनिभर्सिटीहरूको सँग तुलना गर्दाखेरिमा हाम्रो चाहिँ तपाईँको पठन पाठनका कुराहरू, रिसर्चका कुराहरूदेखि लिएर सबै चाहिँ राम्रै छ। अब अलिकति चाहिँ कहाँ हो बाधा, कहाँ हो त भन्दा अलिकति हामी कहाँ अब चाहिँ भोलाटाइल पोलिटिकल सिनेरियो छ। विविध चाहिँ यो तपाईँको सङ्घ सङ्गठनहरूले माग तेर्स्याउने, अनि त्यसपछि बन्द नै धेरै हुने, होइन, पदाधिकारीले काम गर्न नपाउने, विद्यार्थीहरूले चाहिँ कहिलेकाहीँ हडताल सडताल भएर पढ्न नपाउने, यस्तो स्थिति कहिलेकाहीँ आएको चाहिँ एकदम यथार्थ हो।
बन्द नै धेरै हुने।
तर के त भन्दा यी कुराहरूलाई चाहिँ ट्याकल गर्न सक्ने खुबी त के अरे अथोरिटीमा हुनु पऱ्यो नि। कसरी चाहिँ युनिभर्सिटीलाई म सुधार्छु, कसरी चाहिँ कुन हिसाब किताबबाट म युनिभर्सिटीलाई अगाडि लान्छु भन्ने प्लान त उहाँहरूमा हुनु पऱ्यो नि त।
अहिले हामीले भनेको अनुसार नि यो समग्र अहिलेको जस्तो परीक्षा हेरौँ, अहिले अलिक बढी धेरै समस्या निस्केको विश्वविद्यालयको एउटा परीक्षाको विषय चाहिँ धेरै आइरहेको छ सेन्सिटिभली, होइन।
हजुर
यो अर्को शिक्षकहरूको पढ्ने पढाउने पठन पाठनका कुराहरू छ।
हजुर
तथापि यहाँले भन्नुभयो जस्तो हाम्रो विश्वविद्यालय अनुसन्धान केन्द्रित विश्वविद्यालयभन्दा पनि शिक्षण केन्द्रित विश्वविद्यालय छ। कति फ्याकल्टी अनुसन्धानको पनि राम्रो छ, त्यसलाई नकारिन, तर मूलत यो परिस्थितिलाई अहिलेको अवस्थामा जोगाएर योभन्दा अझ अगाडि लानलाई अहिलेको भर्खरै आएको नेतृत्वले, हुन त काम सुरु गरेको धेरै त भएको छैन, यसलाई केही समय त लाग्ला, तर यहाँले अहिले भन्नुभएको जस्तो राजनीति यसको मूल कारण हो भनेको विद्यार्थीको राजनीति मूल कारण हो कि प्राध्यापकहरूको राजनीति मूल कारण हो कि र अझ राष्ट्रिय राजनीति मूल कारण हो?
हजुर हजुर। यो अलिकति धेरै क्वेसन्सहरूको चाहिँ कम्प्लेक्सिटी यो चाहिँ यहाँको क्वेसनमा मैले पाएँ। म यहाँ यसलाई चाहिँ म बुदागत रूपमा प्रस्तुत गर्न चाहन्छु। यहाँले भन्नु जस्तै औँल्याउनु भयो जस्तै परीक्षा प्रणाली हामी कहाँ कस्तो भयो भने पहिला चाहिँ कुकुर बाँधेर के अरे बिरालो बाँधेर श्राद्ध गरे, अब अहिले पनि त्यसरी नै गर्नुपर्छ भन्ने किसिमको समय एउटा चाहिँ समयानुकूल यसलाई चाहिँ परिमार्जन गर्ने, अलिकति चाहिँ अलिक बेग्लै ढङ्गबाट सञ्चालन गर्ने चाहिँ सोच हामीमा आएन। यो चाहिँ पक्कै हो। जस्तै अब अहिले यो कुरा धेरै पुरानो भयो, जति बेला चाहिँ यो उपकुलपतिको लागि आवेदन गरिएको थियो त्यो बेला मैले मेरो आफ्नो प्रोफेसनल वर्क प्लानमा पनि यो परीक्षालाई कसरी सुधार्ने भन्ने चाहिँ मैले आफ्नो बुँदाहरू प्रस्तुत गरेको थिएँ। त्यही कुरालाई म फेरि यहाँ दोहोऱ्याउन चाहन्छु। परीक्षा सुधार्ने एउटै मात्र उपाय भनेको जहाँ ब्याचलर्सहरूको पढाइ हुन्छ, मास्टर्स डिग्रीको पढाइ हुन्छ, ती सम्बन्धित क्याम्पसहरूमा, सेन्टरहरूमा, सेन्टरबाट चाहिँ प्रश्नपत्रहरू निर्माण गरेर पठाउने र त्यहाँ जाँच लिइसकेपछि पछि एउटा निश्चित मापदण्ड बनाएर त्यहीँका फ्याकल्टीहरूलाई कपी चेकअप गर्न लगाएर नम्बर चाहिँ केन्द्रमा पठाउने व्यवस्था गर्यो भनेदेखि तपाईँको तत्कालै नतिजा प्रकाशन गर्न सकिन्छ। अहिले चाहिँ ठुलो बर्डनको रूपमा टियुमा रहेको चाहिँ यो समयमा परीक्षाको नतिजा प्रकाशन नगर्नका कारणहरूले चाहिँ विद्यार्थीहरूलाई मर्का परिरहेको छ र अवस्था एकदम पेचिलो भएको, त्यसमा कुनै हामीले नकार्न सक्ने कुरै भएन। अनि दोस्रो कुरो यहाँले भन्नुभयो जस्तो अब चाहिँ यहाँ काम गर्न नदिने कुन चाहिँ स्टेक होल्डर हो त नि, विद्यार्थी हो कि टिचर हो कि तपाईँको चाहिँ कर्मचारी हो भन्ने यहाँले जुन प्रश्न राख्नुभयो, त्यो त कस्तो भने हामीले देखेकै कुराहरू हो विश्वविद्यालयभित्र। यसको चाहिँ मूल जड भनेको तपाईँको आखिरी गएर सरकारमै ठोकिन्छ। उच्च राजनीतिक नेतृत्वको एउटा चाहिँ इच्छा शक्ति नभएसम्म यी कुराहरू निर्मूल हुँदैन। किन भन्दा जुन गभर्मेन्ट आउँछ त्यही गभर्मेन्टले अलिकति चलखेल गर्न सक्ने ठाउँ कहाँ कहाँ हुन्छ भन्दा त्रिभुवन युनिभर्सिटी पनि एउटा हो र यहाँ बेला बेलामा चाहिँ अलिकति चलखेल गरेको अवस्था चाहिँ हामीले देखेकै हो। त्यसकारण एउटा कुरा के हो भने यो शिक्षक होस्, विद्यार्थी होस् अथवा उच्च राजनैतिक तहका नेताहरू हुन् अथवा प्रधानमन्त्री हुन् अथवा शिक्षा मन्त्री हुन्, उहाँहरू सबैले चाहिँ एउटा हृदयङ्गम गर्नुपर्ने कुरा के छ भने विश्वविद्यालय बन्यौँ भने हामी बन्यौँ, हाम्रा सन्ततिहरू बने। विश्वविद्यालय जोगियो भनेदेखि समग्र देशको शैक्षिक स्थिति बलियो हुन्छ भन्ने कुराहरू चाहिँ बुझ्नु पऱ्यो। मलाई चाहिँ एउटा चाहिँ तपाईँको उसले अब्राहम लिङ्कनले भनेको कुरा मलाई अहिले यहाँनिर याद आयो। कुनै देश ध्वस्त पार्नु छ भनेदेखि अरू केही चाहिँदैन, त्यो देशको संस्कृति अनि त्यसपछि
रीतिरिवाज र शिक्षा विकास।
शिक्षा र स्वास्थ्यमा प्रहार गर्यो भनेदेखि त्यो देश चाहिँ एकदम सिद्धिन्छ, त्यो देश चाहिँ उँभो लाग्न सक्दैन भने जस्तै शिक्षा चाहिँ एउटा महत्त्वपूर्ण पाटो हो। यो भविष्यका सन्ततिहरूको लागि पनि, हाम्रा लागि पनि, देशका लागि पनि यो महत्त्वपूर्ण पाटो हो। त्यसकारण यसलाई चाहिँ अलिकति अक्षुण्ण राख्नुपर्छ भन्ने एकदम गतिलो मनसायका साथ, दृढताका साथ तपाईँको गभर्मेन्ट र विश्वविद्यालयका पदाधिकारीहरू लाग्यो भने मलाई लाग्छ यो त्यति ठुलो कुरो होइन। किनभने यो संसारमा तपाईँको कस्तो कस्तो युनिभर्सिटीहरू छन्, चलिराखेका छन्, चलाएका छन्, तपाईँको कहीँ पनि यस्तो हस्तक्षेप भएको पाइँदैन। हामीहरूकोमा अलिकति बढी हस्तक्षेप भएकै हो, यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ।
म यसमा अलिकति जस्तो हामीले हेरौँ न, परीक्षामा हेर्दा विद्यार्थीको स्वार्थ देखिन्छ, आफूले भनेको ठाउँमा सेन्टर पार्ने, भनेका गार्ड राख्ने, भनेको तहले त्यसलाई फेरि कहीँ न कहीँ फेरि शिक्षक कर्मचारीहरूले त्यसलाई प्रोटेक्सन गरेको देखिन्छ अनि त्यसले फेरि नियुक्ति प्रक्रियामा जोड्छ। यो समग्र प्रक्रियाले गुणस्तर चाहिँ बिग्रिएको भन्ने कुरामा आम मानिसले स्वीकारिसके, शिक्षा मन्त्रीले पनि स्वीकारिसक्नुभयो, चाहे यो शिक्षाको तल्लो तहमा होस् चाहे उच्च शिक्षामा होस्। र परीक्षा नियन्त्रण कार्यालयका केहीलाई सिफारिस पनि गरेको छ कारवाहीको, यस्तै आरोपले होइन। म अलिकति यसलाई, यो त हाम्रो समस्या भयो। एउटा आइडियल अहिले यहाँले भन्नुभयो परीक्षा सुधार्नलाई नै, जस्तो परीक्षाको प्रणाली मात्र सुधार, समग्र प्रणाली सुधार्नका लागि के गर्नुपर्छ र यसलाई चाहिँ परीक्षा लिने र प्रकाशन गर्ने भन्दा पनि परीक्षाको गुणस्तरै सुधार्नु छ कि अहिले हाम्रो परीक्षा प्रणाली ठिक छ त?
एक्ज्याक्टली तपाईँले धेरै राम्रो कुराहरू गर्नुभयो, सान्दर्भिक कुरा गर्नुभयो। हाम्रो ट्युमा उपलब्ध नियम विनियमहरू यी सबै कुराको लागि त्यसले चाहिँ यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर चाहिँ सबै उल्लेख गरेको छ। समस्या कहाँनिर हो भने तपाईँको अब जाँच भयो, कपी काट्नको लागि मान्छेहरू एउटा सर्टेन झुन्डहरू चाहिँ जान्छन् र विविध चाहिँ अब येन केन कारणले उनीहरूले चाहिँ कपी लिएर जान्छन्, जाँच्छन्, बुझाउँछन्। अब यी यस्ता चाहिँ यो चाहिँ अलिकति ल्याप्सेस हुने भनेको त्यस्तै चाहिँ केही सानातिना घटनाहरूले हो। यी घटनाहरूलाई मिनिमाइज गर्नको लागि तपाईँको त्रिवि नियममा उल्लेख छ, तपाईँको जुन विषयको परीक्षा हो त्यो विषयको विषय समितिको अध्यक्ष अथवा विषय समितिको स्थायी समिति लगायतको चाहिँ एउटा टोलीले उसले अनुगमन गर्न सक्छ। परीक्षामा काहीँ केही भयो भनेदेखि त्यसले चाहिँ रद्द गर्न सक्दछ, परीक्षा त्यो चाहिँ पनिकालीन गर्न सक्दछ। भन्नुको मतलब किन उनीहरूको चाहिँ एउटा ओनरसिपमा परीक्षा नियन्त्रण कार्यालयले आफ्ना गतिविधिहरू बढायो, गतिविधिहरूलाई अगाडि बढायो भनेदेखि यसमा कुनै मतलब ल्याप्सेस आउने चान्सै हुँदैन कि। त्यहाँ मुख्य कुरा त के हो भने हामीहरूमा अलिकति चाहिँ ज्ञानको कमी भनौँ अथवा अलिकति चाहिँ के भन्छ अलिकति लापरवाहीको भनौँ कि यसो गरे नि हुन्छ, उसमा हुन्छ केही फरक पर्दैन भन्ने चाहिँ जुन धारणाहरू रहन्छ त्यस्ता धारणाहरूले कहिलेकाहीँ चाहिँ यस्ता ल्याप्सेसहरू क्रिएट गर्छन्। त्यसकारण सबैभन्दा त मैले यहाँलाई पहिले पनि भने इच्छा शक्ति ठुलो कुरा हो। चेन्ज गर्नलाई चाहिँ र यस्ता चाहिँ ल्याप्सेसहरूलाई करेक्सन गर्नलाई पनि गाह्रो छैन। र यसको लागि पनि सबैभन्दा ठुलो मलाई के लाग्छ भने राइट मेन राइट प्लेस हुनु पऱ्यो, होइन? भागभन्डाका आधारमा यो मेरो मान्छे ऊ तेरो मान्छे भन्ने आधारमा यस्ता पदाधिकारीहरू नियुक्ति हुँदै जाने हो भने युनिभर्सिटी पक्कै पनि अप्ठ्यारो अवस्थामा जान्छ। ती कुराहरूलाई अब चाहिँ बिस्तारै प्रकारान्तरमा चाहिँ सुधार गर्दै लानुपर्छ भन्ने मेरो
अब जस्तो अब हेरौँ, अहिले हामीले हेरौँ न, अलि व्यवस्था धेरै जसो त्रिभुवन विश्वविद्यालयका समस्याहरू चाहिँ एउटा व्यवस्थापकीय समस्याहरू धेरै छन्। जस्तो हामीले सामान्य कुरा छ त्यसको व्यवस्थापन गरे पनि परिणाम आउँछ नि छिटो, त्यो नै गर्न सक्ने एउटा छन्। अर्को करिकुलमहरू, जस्तो हामीले हेरौँ न, हाम्रो करिकुलमहरू चाहिँ हाम्रो मुलुकलाई आवश्यक पर्ने भन्दा पनि हामीले चाहिँ त्यसलाई चाहिँ विदेशीहरूको सिको गर्ने एउटा, अर्को समयअनुसार त बदलिएकोमा हामीले त्यसलाई समयअनुसारको एप्लिकेबल चाहिँ त्यसले चाहिँ सिप सिकाउने भन्दा पनि ज्ञान धेरै प्राप्त गर्ने खालको चाहिँ अझ यसको दुईटाको ब्लेन्डिङ चाहिन्छ होला।
हजुर, विदेशबाट
यो अब हामीलाई भन्नुपर्दा चाहिँ यो हाम्रो अहिलेको करिकुलम, हाम्रो यो व्यवस्थापकीय हाम्रो कमजोरीका बिच यति धेरै पूर्वाधार, यति धेरै विद्यार्थी व्यवस्थापनमा अहिले भइरहेको प्रयासहरू के सार्थक बनाउन, यहाँले त विदेशी विश्वविद्यालयमा पनि आफ्नो कामहरू भिजिटिङ आफ्नो प्रोफेसरको रूपमा जानुभएको छ, त्यताका सिक्नुपर्ने केही राम्रा कुराहरूले हामीलाई सुधार्नलाई केही त्यस्तो तत्काल सकिने देखिन्न?
भिजिटिङ प्रोफेसर रूपमा यस्तो कुराहरू पक्कै पनि सकिन्छ अथवा नसकिने भन्ने कुरा छैन। तपाईँको यो कस्तो हुँदो रहेछ भने नि, यो हामी त्यसै अविकसित होइनौँ क्या। त्यो राम्रो राम्रो चिजहरू डेभलप कन्ट्रीमा पठाउने, नराम्रा गुणस्तरहीन के अरे सामानहरू थर्ड वर्ल्ड कन्ट्रीमा पठाउने भने जस्तै यो चाहिँ हामीहरूको चाहिँ यो आचरण, बानी बेहोरा, यी सबै कुराहरू विविध विविध फ्याक्टरहरूले गाइड गरे, चाहे राजनीतिक भन्नुहोस्, चाहे सामाजिक भन्नुहोस्, चाहे चाहिँ अब सांस्कृतिक रूपले चाहिँ गाइड गरे। अब जहाँसम्म तपाईँको चाहिँ अब तपाईँको परिणाममुखी हुनु पर्यो भन्ने अथवा करिकुलममा चाहिँ सुधार, तपाईँको पहिलाको हेरेर त धेरै अगाडि त्रिभुवन युनिभर्सिटी धेरै अगाडि गएको छ। हेर्नुहोस्, यो तपाईँ कल्पना गर्नुहोस् त, एक जमाना युनिभर्सिटी सुरु गर्दाखेरिमा के अरे विदेशबाट चाहिँ इन्डियाबाट यहाँ टिचरहरू आउँथे, अनि यहाँका चाहिँ टिचर, यहाँका चाहिँ स्कलरहरूलाई बाहिर एमएससी पिएचडी गर्न पठाइन्थ्यो, होइन? त्यसरी ट्रेन गरेर लिएर आएर यहाँ सुरु गरेको। अहिले भन्नुहोस् कुनै पनि फिल्डमा कम्पिटेन्ट म्यान पावरहरू तपाईँ पाउनुहुन्छ, तपाईँको इच्छा शक्ति हुनु पऱ्यो। अहिले चाहिँ म यस्तो खालको मान्छे हायर गर्छु भन्यो भने तपाईँको संसारको जुनसुकै कुनाबाट नेपाली नै पाइन्छ। तर के त भन्दाखेरिमा हामीहरूको त्यही अनुसारको सोच हुनु पऱ्यो, होइन? त्यसकारण मलाई लाग्दैन कि यो चाहिँ तपाईँको यो परिणाममुखी म्यान पावरहरू नपाइने भन्ने चाहिँ हुँदैन। अब त्यसलाई चाहिँ सबैभन्दा ठुलो कुरा त के भन्दाखेरिमा अब देशको पोलिसी हुनु पऱ्यो। टिचिङ मात्र गर्ने कि रिसर्च मात्र गर्ने कि अथवा एप्लाइडतिर पनि जाने भन्ने कुरा, यो कुरा देशको पोलिसी, हाम्रो शिक्षा नीति लगायत समग्र देशको पोलिसीमा निर्भर पर्छ। यहाँलाई म एउटा चाहिँ उदाहरण दिउँ, एकदमै मलाई चाहिँ सान्दर्भिक लाग्यो तपाईँको यो प्रश्नको लागि मैले उत्तर दिने कुरा। कुनै बेलामा रिकास्ट भन्ने संस्थाले, हाम्रै रिसर्च सेन्टर हो, तपाईँको नेपालको अहिले ती टेक्नोलोजीहरू अलमोस्ट लोपोन्मुख हुँदैछ। जस्तै भनौँ न, मसी बनाउने, पहिला थाङ्कामा प्रयोग गरिने मसीहरू नेचुरल डाईबाट बन्थ्यो, कार्पेटहरू रङ्गाउने नेचुरल डाईबाट बन्थ्यो, भेजिटेबल डाईहरूबाट बन्थ्यो, होइन? अनि त्यस्तै तपाईँको यो चाहिँ सोलर सम्बन्धी चाहिँ एप्लियन्सेसहरू रिकास्टले यहीँ विकास गरेको थियो, होइन? अनि त्यस्तै एउटा उत्पादनमूलक कृषकहरूलाई चाहिँ यो सोलर ड्रायर भनौँ अथवा बी किपिङ बक्सहरू भनौँ, होइन, यी डिजाइन गर्ने अनि मान्छेहरूलाई चाहिँ आत्मनिर्भर बनाउने उसमा चाहिँ यो रिकासले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने हिसाब किताबबाट चाहिँ सञ्चालन गरेको थियो। त्यस्तै अर्को एकदमै इम्पोर्टेन्ट त्यसको क्वालिटी कसरी चाहिँ सब सुधार्ने भन्ने कुरा, जस्तै चाहिँ लोक्ता पेपर भन्नुहोस् न, लोक्ता यो चाहिँ हाम्रो हाते कागज, हाते कागजलाई चाहिँ कसरी सुधार गर्ने, कस्तो मतलब तिनीहरूको ट्रिटमेन्ट प्रोसेसहरूमा एउटा चाहिँ यो इन्डिजिनियस प्रोसेसमा अलिकति चेन्ज गऱ्यो भने कति चाहिँ राम्रो कागजहरू बनाउन सकिन्छ भन्ने यो यस्ता कामहरू नभएका होइनन्।
नेपाली
तर समयको गतिसँगै त्यो संस्था अहिले कस्तो भयो भने धराशयी अवस्था पुग्यो।
म ठ्याक्कै हजुरलाई यहीँ जोडेँ। यो जस्तो रिसर्च, अब अहिले R&D भन्छौँ हामी संसारमै, रिसर्च एन्ड डेभलपमेन्ट, त्यो चाहिँ विश्वविद्यालय मात्रैको नभई त्यो सम्बन्धित देशको सरकारको पनि त्यसमा स्टेक हुँदो रहेछ, सबैको अनुभव होइन।
हजुर
हाम्रो चाहिँ यो रिसर्च सेन्टरहरू चाहिँ धाराशाही बन्दै गएको छ विश्वविद्यालयका। जस्तो सिनास हेरौँ, हिजो त्यसले एसियामै यति राम्रो नाम कमाएको संस्था आज के छ हेर्नुहोस् है।
हजुर, काम गरेको थियो।
त्यहाँ त्यो अनुसन्धानलाई भन्दा पनि त्यहाँ चाहिँ त्यसको प्रक्रिया अलि फरक छ। जस्तो अहिले यहाँ भन्नुभयो रिकास्ट, यी सबै अनुसन्धान केन्द्रहरू विश्वविद्यालयका, जसले विश्वविद्यालय नयाँ ज्ञान निर्माणमा चाहिँ ठुलो रिचार्जको रूपमा चाहिँ काम गर्थे, ती धाराशाही हुँदै जानुले हामी रिसर्च युनिभर्सिटीबाट टिचिङ युनिभर्सिटीतिर ओह्रालो लाग्दै आएको हो। यहाँको अनुभव?
त्यसलाई त्यसरी पनि हेर्नु त्यति उचित हुँदैन। रिसर्च सेन्टरहरू एउटा चाहिँ मैले भने यहाँलाई मैले निवेदन गरेँ, इन्डिजिनस टेक्नोलोजी हुन्छ नि, हाम्रो मौलिक प्रविधिहरू त छन् नि हाम्रो देशमा, प्रत्येक देशमा हुन्छन् ट्रेडिसनल टेक्नोलोजीहरू होइन। जस्तै तपाईँलाई भनौँ चाइनामा जापानमा नि तपाईँको रुवा खोकी लाग्यो ज्वरो आयो भने उनीहरू तुरुन्तै चाहिँ सिटामोल अथवा चाहिँ तपाईँको यो एन्टिबायोटिक्सहरू खाँदैनन्।
एलोप्याथिक मेडिसिन खाँदैन।
त्यो ट्रेडिसनल मेडिसिन होइन, नेचुरल प्रडक्टबाट एक्सट्र्याक्ट गरिएका मेडिसिन्सहरू उनीहरूले युज गर्छ। यति इफेक्टिभ हुन्छ कि त्यो यो धुलो जस्तो हुन्छ। मैले पनि जापान बस्दा खाएको छु, हेर्नुहोस् है, उपचार गर्दाखेरिमा। भनेपछि के भने यस्ता चाहिँ ट्रेडिसनल यो टेक्नोलोजीहरू स्पेसली नेचुरल प्रडक्ट सम्बन्धी जुनहरू छन् नि, त्यसलाई हाम्रो देश, मैले भने नि यी सबै कुराहरूको विकास गर्नको लागि यसलाई एउटा साइन्टिफिक र सिस्टमेटिक प्रोसेसबाट स्टडी गर्ने चाहिँ संस्था भनेको ती रिसर्च सेन्टरहरू हुन्। रिसर्च सेन्टरमा तपाईँको के भने टाउको बनाएर हेड काउन्ट गरेर तलब बाहेक युनिभर्सिटीले सरकारले केही दिन सकेन। रिसोर्स हुनु पऱ्यो नि, मुख्य कुरा त महत्त्वपूर्ण कुरा त रिसोर्सेस हो नि होइन। त्यो रिसोर्सेस नभएपछि ती संस्थाहरू अहिले धराशयी भएका हुन्, नम्बर एक।
जस्तो म
अनि नम्बर दुई तपाईँको के भयो भने यी संस्थाहरूमा पनि भागभन्डाको आधारमा तेरो मान्छे मेरो मान्छे जस्ता मान्छे पनि कार्य डाइरेक्टरहरू भयो नि।
कार्यकर्ता भर्ती, म यही विषयमा ट्याक्कै जोड्छु। हेरौँ, हामीले हर्बल जस्तो डाबर नेपाल पनि नाफामा छ, हामीले हेरौँ न होइन, हाम्रै हर्बलको कच्चा पदार्थ प्रयोग हुन्छ, त्यसमा प्रयोग हुने मानव संसाधन पनि हाम्रै छन्।
हो हो हजुर हजुर
डाबर नेपाल पनि हाम्रो नेपालमै त्यो राम्रो कम्पनीको रूपमा स्थापित छ। हाम्रा हर्बलहरू त्यत्तिकै खेर पनि गइरहेका छन्। हामीले जति अनुसन्धानहरू पनि विश्वविद्यालयका मान्छेले नै बाहिर गर्छन्, तर विश्वविद्यालयभित्र हामीले अनुसन्धान ल्याउन नसक्दा नेपालमा एउटा उखान छ कि यो नामी नेपाली चाहिँ आगो लागेपछि कुवा खन्ने के।
हजुर हजुर हजुर
अहिले ठ्याक्कै के भइरहेछ, शिक्षा बिगार्नुसम्म हामीले 46 पछि बिगार्दै, अझ पञ्चायतदेखि नै बिगार्दै बिगार्दै आयौँ। अब चाहिँ आगो लागिसक्यो नि, अब चाहिँ हामी कुवा खन्नेतिर सबै जोडजम गर्दैछौँ।
हजुर।
यो परिस्थितिलाई चाहिँ अब म अलिकति हाम्रो यो मौलिक ज्ञान भनौँ नि यसलाई, जस्तो हाम्रो करिकुलम चाहिँ जस्तो सामाजिक शास्त्रतिरको चाहिँ अधिकांश के छन् हामीले युरोसेन्ट्रिकहरू करिकुलम छन्। हाम्रा यी आफ्ना मौलिक ज्ञान प्रणालीहरूलाई बिस्तारै विस्थापित गर्ने, किनकि यहाँ पढेको मान्छेले अमेरिकामा चाहिँ क्रेडिट ट्रान्सफर हुनु पर्यो, अनि उता स्कलरसिप पाउनु पर्यो, उताको पब्लिकेसनहरूमा छापिनु पर्यो भन्ने कुराहरू चाहिँ अहिले बढी चाहिँ हामीले यसलाई इन्टरनेट त्यो पनि गर्नुपर्छ, तर त्यसलाई हाम्रो मौलिक ज्ञानसँग जोडेर यसलाई गर्न चाहिँ के के प्रयासहरू गर्नुपर्छ र के के भएको छ?
हेर्नुहोस्, अब यहाँलाई अब यो चाहिँ एउटा फर काइन्ड इन्फर्मेसन एउटा चाहिँ यहाँहरूलाई बताउँ भने रिसर्च सेन्टरहरूले एउटा चाहिँ गभर्मेन्टको पोलिसी अनुसार चाहिँ के अरे रिसर्च सेन्टरले चाहिँ फङ्सन गर्नुपर्ने हो, त्यो चाहिँ अहिले फङ्सनिङ अवस्थामा छैन राम्रोसँग भन्ने कुरा चाहिँ सही हो। तथापि केही नभएको भन्ने होइन। त यहाँलाई म एउटा उदाहरणको रूपमा दिन्छु। हाम्रो रसायनशास्त्र केन्द्रीय विभागमा नेचुरल प्रडक्ट सम्बन्धी रिसर्च हुन्छ है। अनि नेचुरल प्रडक्ट सम्बन्धी चाहिँ रिसर्च तपाईँको चाहिँ यो एन्टी क्यान्सर, एन्टी डायबेटिक होइन, चाहिँ यो लिड मोलिक्युल्सहरू होइन, इन्भेस्टिगेसन गर्ने कामहरू नभएको होइन है। तर के छ त भन्दाखेरिमा त्यहाँ युनिभर्सिटीमा हामीले गर्ने रिसर्च भनेको के भने हाम्रो आफ्नो इन्ट्रेस्टलाई, विद्यार्थीलाई चाहिँ एउटा ट्रेनिङ दिने होइन, र चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरिमा आफ्नो साखको लागि गर्ने काम हो।
एप्लाई गर्नलाई
अब एप्लाई गर्नको लागि त तपाईँको त्यो पोलिसी हुनु पऱ्यो नि, यो चाहिँ तिमीहरू यो काम गर, यसरी चाहिँ यो चाहिँ एप्लिकेसन हुने टाइपको काम गर भनेर भन्यो भने तपाईँ एप्लाई गर्नको लागि त एउटा सर्टेन प्रोसेस हो। तपाईँको लिड मलिकुल बनाएपछि पनि त्यसलाई टेस्ट गर्ने प्रोसिड्योरहरू छ, ट्रायल, क्लिनिकल ट्रायल भन्छ। पहिला मुसामा गर्ने होइन, गिन्नी पिग भनौँ न, बाँदरमा गर्ने, कुकुरमा गर्ने, त्यसपछि अनि बल्ल फाइनल्ली मान्छेमा गर्ने होइन। अब त्यो अप्सन्सहरू, त्यो चाहिँ प्रक्रियाहरूलाई एसिस्ट गर्ने खालको चाहिँ तपाईँको गभर्मेन्टको रोल हुनु पऱ्यो। त्यो एसिस्ट गर्न सक्ने चाहिँ एउटा नीति नियम आउनु पऱ्यो। तपाईँ हामी कहाँ त के छ नि, एक जमाना थियो, अहिले पनि यता कता म सुन्छु कसैले राम्रो काम गर्यो भने त्यसलाई भत्काइदिने।
म यही विषयमा जोडेँ।
हजुर
जस्तो हाम्रो त्रिभुवन विश्वविद्यालयसँग अथवा जमिनहरू छ, पूर्वाधार छ।
हजुर
त्रिभुवन विश्वविद्यालयले त्यहाँ जस्तो इन्डस्ट्री चाहिँ कुनै बिजनेस हाउससँग खोल्यो, त्यो चाहिँ नेसनल इन्ट्रेस्टमा भनौँ न, सरकारको नीतिअनुसार त्यहाँ म्यानेजमेन्टकालाई म्यानेजमेन्ट गर्न लाउने, त्यसको ल्याबमा के यहाँको केमिस्ट्री भने जस्तो सबैलाई लाउने, त्यसलाई चाहिँ उत्पादनको केन्द्र बनाउने छोडेर त्रिभुवन विश्वविद्यालयको जग्गा चाहिँ ठेकेदारलाई दिने अहिले पछिल्लो छ नि, त्यही रिसोर्सेस हो नि, त्यसको कन्स्ट्रक्टिभ प्रयोग गरेर त्यसको एप्लाई गरेर रोजगारी सिर्जना गर्ने, त्रिभुवन विश्वविद्यालयको त्यहाँभित्रको अनुसन्धानहरूलाई बनाउने, त्यहाँभित्र नै फेरि के छ, त्यहाँ पढ्दै विद्यार्थीले पनि फेरि पार्ट टाइम अहिले आइरहेछ नि होइन, त्यहाँ काम गर्दै पढ्ने कुराहरूलाई यो केन्द्रमा एउटा श्वेतपत्र जारी गरेर विश्वविद्यालय जान सक्दैन?
हजुर हजुर आइरहेछन्।
यहाँको सुझाव।
डेफिनेटली सक्छ, तर एउटा कुरा के भने युनिभर्सिटीको तपाईँको उद्देश्य र यी अरू कुराहरू चाहिँ फरक कुरा हुन्। तपाईँको हाम्रो युनिभर्सिटीको जग्गा त खासै त्यति धेरै त होइन नि। तपाईँको सपोज भनौँ कृषिकै कुनै चाहिँ रिसर्च गर्नु पऱ्यो भने इनफ जग्गा चाहिन्छ। तपाईँ त्यहाँबाट हाम्रो कृषिलाई चाहिँ रामपुरबाट लहटिसक्यो, हाम्रो युनिभर्सिटीको आफ्नो कृषि उता हुनु पऱ्यो नि त, अध्ययन संस्थान छ, उसले चाहिँ एउटा थोरै एउटा साँघुरो घेराभित्र रहेर नि काम गरेको छ। यो जग्गा चाहिँ तपाईँको कृषि भन्नुहोस्, इन्जिनियरिङ भन्नुहोस् होइन, मेडिसिन भन्नुहोस्, फरेस्ट्री भन्नुहोस्, यो चाहिँ जग्गा चाहिँ धेरै होइन, यो स्टिल अपुगो छ।
मेडिसिन,
तपाईँको हिजो महाराजगञ्ज क्याम्पस खोल्दा त्यो बेलामा खोल्दाखेरिमा तपाईँको अलिकति दूर दराज जस्तो लाग्थ्यो, अलिकति एलोफ ठाउँमा खोलौँ भनेर। अहिले त्यहाँ यस्तो चाहिँ त्यो सेन्टर भयो कि तपाईँको चाहिँ यो बढ्दो जनसङ्ख्या अनुसार त्यो चाहिँ टिचिङमा पेसेन्टको प्रेसर एकदमै बढी भयो होइन, र त्यसलाई अब अलि ठुलो रूपमा विकास गर्नुपर्छ भन्ने किसिमको गभर्मेन्टको पनि सोचाइ छ। सायद गभर्मेन्टले त्यो कुरा चाहिँ आइओएमलाई पनि रिक्वेस्ट गरे हुनसक्छ र यहाँ के अरे बिस्तारै किर्तिपुरमा पनि यो सुरुवात गर्ने भन्ने छ। त्यसकारण मेरो चाहिँ दृष्टिकोण त के हो भने तपाईँको युनिभर्सिटीको जग्गा कुनै पनि नाममा कसैलाई पनि दिनु हुँदैन, संरक्षण गर्नुपर्छ। यो भोलि यो जग्गा फेरि यति नै जग्गा क्रिएट गराउन गाह्रो छ, पाउन गाह्रो छ होइन। युनिभर्सिटीकै हितमा, युनिभर्सिटीकै कार्यको लागि, युनिभर्सिटीकै चाहिँ एकाडेमिक प्रोग्राम्सहरू रन गर्नको लागि यो आवश्यक छ, यो कसैलाई दिनु हुँदैन भन्ने कुरामा चाहिँ तपाईँको म पूर्ण सहमत छु।
म अब यसमा अलिकति वृत्ति विकास, यहाँ सेवा आयोगको पूर्व सदस्यको भएर पनि काम गर्नुभयो, हाम्रो त्रिभुवन विश्वविद्यालयको ह्युमन रिसोर्सको अहिलेको अवस्थालाई यहाँको अनुभवले के भन्छ, कस्तो देख्नुहुन्छ?
त्रिभुवन विश्वविद्यालयको तपाईँको ह्युमन रिसोर्स एउटा कुरा चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्छ कि अब हामी हाम्रो युनिभर्सिटीमा हामीले भन्यौँ कतिपय कुरा गर्न सकेनौँ। जस्तो 6-6 महिनामा खुला विज्ञापन गर्ने, कर्मचारीको होस् टिचर्सको होस्, त्यस्तै आन्तरिक विज्ञापन गर्ने र चाहिँ म्यान पावर युनिभर्सिटीलाई आवश्यक पर्ने म्यान पावर चाहिँ पूर्ति गर्दै लैजाने भन्ने चाहिँ नीति हो। तर कस्तो हुन्छ भन्दाखेरि अब हामी कहाँ सेवाको अध्यक्ष आउन तपाईँको 1 वर्ष लाग्यो, अब आएर पनि फेरि उहाँले चाहिँ काम गर्न नसक्ने वातावरण हो कि अथवा चाहिँ के कुराले रोकिरहेछ होइन, मलाई थाहा छैन। तथापि अब कस्तो भने यो बजारमा एउटा कुराहरू चाहिँ गुन्जिरहेको छ क्या, त्यो कुरा मेरो कानसम्म नै आइपुगेको छ। कति सत्य मलाई थाहा छैन। म अलिकति अब अहिले चाहिँ विश्वविद्यालयका क्रियाकलापबाट अलिकति एलोप छु, किन भन्दाखेरि म अहिले सामान्य रूपमा आफ्नो डिपार्टमेन्टमा टिचिङ गर्ने, रिसर्च गाइड गर्ने यस्तो कामहरू गर्छु। अरूमा त्यो मेरो त्यति ध्यान चाहिँ सायद पुग्न नसकेको हुनसक्छ। के त भन्दाखेरिमा मान्छेहरूमा एउटा भ्रम छ के, तपाईँको त्रिवि सेवा आयोग र त्रिभुवन विश्वविद्यालय अथोरिटी यो दुईटा चाहिँ फरक निकाय हुन्। यो मान्छेहरूले चाहिँ एउटै भएर चाहिँ हेर्छन् क्या, त्यो फरक हो। त्यो फरक कसरी हो त भन्दाखेरिमा संसदले बनाएको ऐनमै स्पष्ट उल्लेख छ होइन। त्यसकारण चाहिँ त्यो अनि अर्को कुरा मान्छेले लोकसेवा आयोगसँग जोडेर हेर्छन्। लोकसेवा आयोगको फिलोसफी र युनिभर्सिटीको चाहिँ त्रिवि सेवा आयोगको फिलोसफी नै फरक छ। तपाईँ हामी एकदम कम्पिटेन्ट म्यान पावर रिसर्च गरेको होइन विषयमा पोख्त मान्छे ल्याउने कि कुन पुल कति लामो छ भन्ने खालको म्यान पावर ल्याउने, कहाँ कुन ठाउँको पुल कति लामो छ भन्ने त्यस्ता चिजहरू घोकेर स्कलरहरू त बस्दैनन्।
अब म यहाँलाई ठ्याक्कै यो यस विषयमा जोडेँ। अहिलेको बजारको तातो विषय के छ भने त्रिभुवन विश्वविद्यालय सेवा आयोगले गर्ने कामको केही कामहरूको पार्टहरू चाहिँ लोकसेवा आयोगलाई जिम्मा दिने भन्ने चाहिँ एउटा बजारमा त्यसको अपुष्ट छ है, यो प्रमाणित भइसकेको छैन, निर्णय प्रक्रियामा छ भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। यसले पार्ने जोखिमहरू के के हुन्, यसले पार्ने राम्रो प्रभाव, जस्तो एउटा कुरा के छ भने त्रिवि सेवा आयोगले कार्यकर्ताहरूलाई धेरै भर्ती गर्यो आफ्नो पार्टीका भन्ने छ नि, एउटा आरोप छ त्यो एउटा। यहाँ पनि त्यहाँ सेवा आयोगको सदस्य भएर काम गर्नुभयो, त्यसलाई पनि भन्नु होला। र यो लोकसेवा आयोगलाई दिने कुराले यसको छ नि के प्रभाव पार्ला? लोकसेवा आयोग कम्तीमा एउटा संस्था छ, त्यो लोकसेवामाथि चाहिँ अरूको पनि विश्वास छ भन्ने छ नि। यो दुइटैलाई चाहिँ त्रिवि सेवा आयोगले आफ्नो काम गर्न राम्रो गर्न नसके भएर लोकसेवाको दिनु खोज्या हो या होइन, यसलाई चाहिँ विश्वविद्यालय ब्युरोक्रेटाइजेसन कर्मचारी संयन्त्रभित्र हाल्न खोज्या हो
हेर्नुहोस्, हामी कहाँ राम्रो कुराहरूभन्दा पनि एकदम नराम्रो कुराहरू, चाहे मिडियाले भन्नु चाहे चाहिँ तपाईँको अब अरू स्टेक होल्डरले भन्नुहोस् है, राम्रो कुरालाई हामी पछ्याउँदैनौँ क्या, नराम्रो कुराहरूलाई चाहिँ नराम्रो कुरा गरेर संस्थाको साख गिराउने काममा हामी लाग्छौँ। त्यसको चपेटामा अहिले त्रिवि सेवा आयोग छ। यहाँलाई भनौँ, म जति बेला त्रिवि सेवा आयोगमा कार्यरत थिएँ मैले धेरै राम्रो काम गरेँ जस्तो लाग्छ है। तपाईँको म जाँदाखेरिमा 15-20 वटा विज्ञापन पहिलेका ब्याकलग थिए र म हुँदाका विज्ञापनहरू मैले पुरै चाहिँ सबै कामहरू गरेर तपाईँको संस्थाको लागि एउटा नियत भयो भने काम गर्न सकिँदो रहेछ भन्ने कुराको एउटा उदाहरण हुन त मैले यसलाई चाहिँ मैले के के नै काम गरेँ भन्न खोजेको होइन, किनभने that was my part of duty होइन, I was paid for that होइन, त्यस कारण मैले गरेँ।
duty.
बिहान 6:30 6:30 बजीदेखि राति 11 बजीसम्म बसेर सेवा काम गरेँ। तर मैले जतिन्जेलसम्म काम गरेँ नि, पत्र पत्रिकामा यति नकारात्मक कुराहरू आए, मिडियामा यति नकारात्मक कुराहरू आए, सोसाइटीमा यति नकारात्मक कुरा आए नि, मान्छेले त्यस्ता नकारात्मक कुराहरू सुन्ने चाहिँ मन पराउँदो रहेछ क्या। हामीमा त्यस्तो किसिमको एउटा बानी डेभलप भइसकेको रहेछ। कुनै पनि कुराहरूलाई वस्तुगत रूपमा हेर्ने हाम्रो चाहिँ अलिकति बानी रहेनछ भन्नु पऱ्यो। गरेँ म त मैले आफ्नो राम्रो काम गरेँ भने जस्तो लाग्छ। अब राम्रो नराम्रो गरेँ भन्ने कुरा त अब बिस्तारै जसले चाहिँ त्यो बेलामा यस्तो भयो उस्तो भयो भन्ने मान्छेहरू चाहिँ उनीहरूले अहिले चाहिँ समालोचना गर्ने कुरा हो होइन, त्यो बेला अहिले केलाउने कुरा हो। तर अहिले बिस्तारै त थाहा भयो नि, बिस्तारै मान्छेहरूले त भन्न थाले नि त। त्यो बेलामा केदार घिमिरेले चाहिँ एउटा के अरे स्टन्ट एक्सन लिएकै हो, काम राम्रो गरेकै हो त भन्छ नि त समयले। तपाईँ त्यो थाहा पाउनु पनि म त्यहाँ सेवा आयोग छोडेको 10 वर्ष हो, 10 वर्ष लाग्ने रहेछ नि त। त्यस कारण चाहिँ म के भन्छु भने संस्था बनाउनको लागि लागि पर्नुपर्छ, कम्मर कसेर लाग्नुपर्छ, डटेर काम गर्नुपर्छ, ठिक मनसाय हुनुपर्छ होइन, आफ्नो टिओआर अनुसार राम्रोसँग काम गर्नुपर्छ। तपाईँको राम्रो काम गरेपछि एक दिन न एक दिन मान्छेहरूले बुझ्न करै लाग्छ भन्ने मेरो
म अब यहाँलाई अलिकति त्यो विषयमा जस्तो हामीले भने एउटा त विश्व परिवेशको एउटा ज्ञान प्रणाली छ, चाहे सबै विषयमा एउटा हाम्रो मौलिक ज्ञान प्रणाली छ।
यो दुईटाको बिचमा हाम्रा विश्वविद्यालयहरू खालि त्रिवी मात्र होइन, हाम्रा विश्वविद्यालयले दुईटालाई मर्ज गरेर दुईटाको ग्याप फुलफिल गर्न सकेका छन्
हेर्नुहोस्, एउटा चाहिँ विश्वविद्यालय भन्ने बित्तिकै हेर्नुहोस्, यो चाहिँ तपाईँको हाम्रो देशको मात्र भन्ने कुरा हो, हामी गर्व गर्न होइन, युनिभर्सकै होइन एउटा चाहिँ ज्ञानको मन्दिर भन्ने चाहिँ हामीले बुझ्नुपर्छ।
संसारकै भयो।
त्यसकारण तपाईँको करिकुलम चाहिँ at par with international standard हुनैपर्छ। हेर्नुहोस्, त्यो छ हामीहरूको, बुझ्नु भएन। र तपाईँ विशेष गरी भन्नुहोस् न, अब यो आइओएस विज्ञान तथा प्रविधि अध्ययन संस्थान भन्नुहोस्, इन्जिनियरिङ भन्नुहोस्, मेडिसिन भन्नुहोस्, फरेस्ट्री भन्नुहोस्, कृषि भन्नुहोस्, यी पाठ्यक्रमहरू एट पार विथ होइन विथ इन्टरनेसनल स्ट्यान्डर्ड छन्, त्यसमा कुनै शङ्का छैन। अब मलाई त्यति धेरै चाहिँ ज्ञान चाहिँ तपाईँको यो एजुकेसन होइन, ह्युमेनिटिज र चाहिँ म्यानेजमेन्टको छैन। तर मलाई के लाग्छ भने यहाँका कोर्सहरू पनि एकदमै उचित छन् जस्तो मलाई लाग्छ। किन भन्दाखेरिमा एउटा निश्चित एउटा चाहिँ प्यारामिटर्सको आधारमा करिकुलम बन्ने गर्दछ। ती करिकुलम बनाउने विज्ञहरूले त्यो कुरा सोच्नुभएकै होला होइन। र प्लस हाम्रो चाहिँ मैले चाहिँ पाएको मैले जानकारी अनुसार सबै विधाका पाठ्यक्रमहरू एटलिस्ट हामी अरू किनभने यो चाहिँ हाम्रो छिमेकी मुलुकहरूमा भएको जुन स्तर अनुसारको छ भन्ने चाहिँ मैले बुझेको छु। अब जहाँसम्म तपाईँले भन्नुभयो मौलिक ज्ञानका कुराहरू भन्नुभयो, त्यो मौलिक ज्ञानलाई जोगाउने त गभर्मेन्टको नीति हुनु पर्यो, त्यो अनुसार युनिभर्सिटीमा लगानी हुनु पर्यो। हो, त्यो रिसर्च स्कलरले नै गर्ने कुरा हो, तर त्यसमा त गभर्मेन्टको प्रोटेक्सन हुनु पर्यो। गभर्मेन्टले त्यसलाई चाहिँ के अरे प्रोग्रामहरू चाहिँ क्रिएट गर्नु पर्यो। त्यो भएन आखिरी त्यो पार्टमा चाहिँ हाम्रा स्कलरहरू लाग्नुहुन्छ। जस्तै भन्नुहोस् न, मलाई एकदमै आजभन्दा 7-8 वर्ष अगाडिको कुरा हो। मलाई चाहिँ अब मैले अब धेरै वर्ष के अरे जापानमै पिएचडी गरेँ होइन, जापानमै भिजिटिङ रिसर्चर भएर पनि काम गरेँ, जापानमै भिजिटिङ प्रोफेसर भएर पनि काम गरेँ। लगभग पटक पटक गरेर 4-4.5 वर्ष म बसेँ होइन। त्यो बेला मेरो अलिकति अब चाहिँ त्यहाँको जापानिज युनिभर्सिटीको एलुमनाई भएको कारणले गर्दा जापानिज एम्बासी पनि मेरो राम्रै सम्बन्ध थियो होइन। एउटा चाहिँ आतो ताकेसी आतो भन्ने हुनुहुन्थ्यो त्यहाँको चाहिँ मलाई लाग्छ कल्चरल सेक्रेटरी। मलाई ल न 2-3 जना के अरे एक एकवटा पोलिटिकल साइन्स, हिस्ट्री र इकोनोमिक्समा एकदम राम्रो चाहिँ स्कलर चाहियो भनेर भन्नु उहाँले है। मैले चाहिँ 2-3 जना मान्छेहरू अब आफूले चिनेका सरहरूको मैले नाम दिएँ होइन। तर उहाँले मलाई पछि भन्नुभयो यो विधामा तिमीहरूको काम गर्न अझै बाँकी रहेछ भन्नु। पछि मैले त्यसलाई चाहिँ यो सेवा आयोगमा हुँदाखेरिमा पनि मैले त्यो अनुभव के अरे अनुभूत गर्न पाएँ होइन। त्यस कारण अब हामी कहाँ एकदमै देशको लागि आवश्यक हो नि, इकोनोमिक्स त आवश्यक हो नि। इकोनोमिक्सको राम्रो स्कलर छैन, म्यान पावर छैन, होला नि 2-4 जना होला न है, अब तर जुन रूपमा हो छैन। तपाईँको भन्नुहोस् न हिस्टोरियन देशको चाहिँ त्यो गर्व होइन, मौलिक कुराहरूको चाहिँ एउटा ज्ञान राख्ने क्षेत्र हो नि त्यो, त्यसमा म्यान पावर छैन होइन। त्यस्तै पोलिटिकल साइन्स, पोलिटिकल साइन्टिस्टहरू हामी कहाँ पोलिटिकल साइन्स त छ नि, तर कस्तो नेताले यस्तो गफहरू त्यो होइन नि। पोलिटिकल साइन्सको स्कलर त पोलिटिकल साइन्सका थ्योरीहरूमा बहस गर्न सक्ने हुनु पऱ्यो नि।
म यही विषयलाई ठ्याक्क आएँ। अहिले जस्तो हाम्रो ह्युम्यानिटिज विषय सोसल साइन्समा विद्यार्थी घटेका छन् विश्वविद्यालयको हो, त्यसमा चाहिँ मर्जिङको कन्सेप्ट छ कि एउटा स्कुल बनाएर मर्ज गर्ने भन्ने एउटा कन्सेप्ट अगाडिको नेतृत्वले पनि अध्ययन गरेको थियो, इम्प्लिमेन्ट गर्न सकेन।
अच्छा,
विद्यार्थी थोरै छन् तर त्यहाँ प्रशासन खर्च ठुलो छ, मासुभन्दा मसला महँगो भन्छौँ हामी होइन।
ठुलो छ
त्यसले विश्वविद्यालयलाई चाहिँ त्यो आफ्नो डिसिप्लिनको पनि अध्ययन गराउने, मल्टिडिसिप्लिनरी कोर्सहरू पनि चाहिँ लागू गर्ने र त्यसलाई अध्ययन र अनुसन्धानमा अझ केन्द्रित गर्ने भन्ने छ है।
तपाईँको यो
यसलाई चाहिँ जस्तो यहाँले भन्नुभयो जस्तो यो यता साइन्स एन्ड टेक्नोलोजी म्यानेजमेन्ट यो सबैलाई समग्र रूपमा सबै विधा अगाडि गएपछि नै विश्वविद्यालयको साख जाने हो नि। यसलाई चाहिँ यो अहिलेको नेतृत्वलाई चाहिँ यहाँको सुझाव के छ?
हेर्नुहोस्, पहिला त यहाँ अहिलेका नेतृत्वहरू अब विद्वान हुनुहुन्छ भन्नु पऱ्यो, वरिष्ठ, अब धेरै विद्वान हुनुहुन्छ होला होइन। तर यो तपाईँको त्यो विद्वताले मात्र चाहिँ कतिपय ठाउँमा काम नगर्न सक्छ। म त्यसलाई चाहिँ अर्को कुरा रूपमा प्रस्तुत गर्छु। इनफ एक्सपोजर चाहिन्छ। टियुको एभ्री नुक एन्ड कर्नर बुझेको मान्छे चाहिँ त्यो अथोरिटीमा भयो भने काम गर्न सजिलो हुन्छ, होइन? अब त एभ्री नुक एन्ड कर्नर चाहिँ थाहा पाउनको लागि अझ म त भन्छु, यहाँले सायद मलाई अलिकति बायस भन्नु होला, यो किर्तिपुरमै चाहिँ ग्रुम भएका मान्छेहरू चाहिन्छ क्या, युनिभर्सिटीभित्रै होइन, किर्तिपुरभित्रै ग्रुम भएका मान्छेहरूले, किनभने उनीहरू चाहिँ अब यहाँभित्र ग्रुम भएका मान्छेहरू तपाईँको फ्याकल्टी बोर्डमा आउन सक्छन्, सब्जेक्ट कमिटीमा हुन सक्छन्, होइन, प्लस यहाँबाट नजिकबाट तल हेरेर हुन सक्छन्, धेरै कुराहरू थाहा हुन्छ है।
तर
र दोस्रो कुरो एकदम उच्च शैक्षिक निष्ठा भएको हुनु पर्यो, होइन, एउटा कम्पिटेन्ट चाहिँ म्यान पावर हुनु पर्यो। कम्पिटेन्सी चाहिँ in terms of academy as well as तपाईँको एडमिनिस्ट्रेटिभ पोइन्ट अफ भ्यूबाट त्यो भयो भने काम गर्न सजिलो हुन्छ। मलाई लाग्छ अहिलेका हाम्रो अथोरिटीहरू यो सबै गुणले सर्वसम्पन्न हुनुहुन्छ होला, उहाँहरूको काम पनि हेरौँ। तर मर्निङ सोच the death म त्यति आशावादी चाहिँ छैन। यो चाहिँ आशावादी नहुनुपर्ने कारण चाहिँ के हो भन्दाखेरिमा तपाईँको एउटा छ नि मर्निङ सोच the day भने जस्तो अहिले तत्काल चाहिँ देखिहाल्ने कुराहरू केही भएको छैन। यहाँले सुन्नुभयो नि तपाईँको, अब त्यसलाई म स्पष्ट रूपमा नभए म साङ्केतिक रूपमा यहाँलाई भन्छु, अस्ति भर्खर हाम्रो अथोरिटीले चाहिँ केही चाहिँ हाम्रो टियुकाहरूलाई चाहिँ सरुवा गर्नुभयो अरे, र कुनै नेतृत्वको माथिल्लो पङ्क्तिको मान्छेले चाहिँ तपाईँको त्यहाँ प्रेसर दिएपछि उहाँहरूको त्यो क्यान्सल भएर यथास्थानमा आउनुभयो भन्ने हो। त्यो शिक्षक हो कि कर्मचारी हो मलाई थाहा भएन, होइन। अब यसरी चाहिँ तपाईँको एउटा पोलिटिकल क्रीडास्थल, पोलिटिकल एउटा चाहिँ के भन्छ इन्भेजन उच्च राजनीतिक नेतृत्वबाट भयो भने त गाह्रो हुन्छ क्या।
म यही बिचमा जस्तो दल र सङ्गठनहरू, जस्तो सबै सङ्गठन, विद्यार्थी, प्राध्यापक र कर्मचारी, दल र सङ्गठनहरूलाई चाहिँ नि विश्वविद्यालय यो चाहिँ हाम्रो ज्ञान प्रणाली निर्माण गर्ने एउटा थलो हो, यसलाई चाहिँ अर्को पुस्तासम्म योभन्दा उन्नत बनाएर हस्तान्तरण गर्नुपर्छ। उहाँहरूका लागि चाहिँ सुझाव के छ
हेर्नुहोस्, मैले त्यही भने नि, त्यसको लागि सबैभन्दा ठुलो त तपाईँको जसले चाहिँ ह्यान्डल गर्छ नि त्यो मान्छे नैतिकवान हुनु पऱ्यो र उसले सबै स्टेक होल्डरलाई भन्नु पऱ्यो we are on the same boat. राम्रो भयो भनेदेखि तिमीलाई पनि राम्रो हो, मलाई पनि राम्रो हो, हाम्रो भविष्यको सन्ततिको लागि पनि राम्रो हो। नराम्रो भयो भनेदेखि के भन्छ भने तिमी हामीले काम गरेको, तिमी हामीले चाहिँ यहाँ के अरे जीविकोपार्जन गर मतलब को लागि चाहिँ सहयोग गर्ने चाहिँ विश्वविद्यालय अधोगतितिर लाग्यो भने तिमी हामीलाई पनि गाह्रो हुन्छ भन्ने किसिमको चाहिँ एउटा जुन ऊ छ नि, एउटा तथ्य छ नि, त्यसलाई सबलाई कन्भिन्स गर्न सक्ने होइन। त्यसलाई चाहिँ मलाई लाग्छ यी सबै स्टेक होल्डरलाई लिएर स्टेक होल्डरसँग ट्याकल गर्न सक्ने खुबी र उहाँहरूलाई कन्भिन्स गऱ्यो भने नमान्ने भन्ने कुरा छैन। यस्ता कुराहरू हामीले तपाईँ चाहिँ पहिला पनि गरेका छौँ, त मलाई लाग्दैन कि यी चाहिँ असम्भव कुरा हुन्। त्यसकारण चाहिँ के त भन्दाखेरिमा त्यो मुख्य कुरो अथोरिटीमा जसले ड्राइभ गरेर अथोरिटीमा चाहिँ त्यो इच्छा शक्ति हुनुपर्छ। र फेरि यो इच्छा शक्ति भन्ने कुरा, एक्सपोजर भन्ने कुरा पनि यो के भने एउटा मान्छेका निजी गुण हुन् के। तपाईँ कसैलाई हाकिम बनाइदिन सक्नु होला, 4 वर्ष जाइरह होला होइन, तर त्यसले काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा त तपाईँको त्यसको निजी गुणमा भर पर्छ नि। पर्सनल क्यारेक्टर के अरे क्यारेक्टर्समा, पर्सनल चाहिँ उसको स्किलमा, एबिलिटीमा भर पर्छ नि।
स्किलमा? अब म यही विषयमा आएँ, जस्तो हामीले हेरौँ न, यो एउटा उच्च नेतृत्व यहाँले पनि पटक पटक भन्नुभयो, एउटा एकाडेमिया राम्रो भएको, साउन्ड भएको एकाडेमिसियन, एउटा सफल एकाडेमिसियनले सफल एकदम सक्सेसफुल युनिभर्सिटी लिडर नहुन सक्दो रहेछ, होइन? यो देखियो नि, जस्तो एकाडेमिया एकदम राम्रो छ तर विश्वविद्यालयको नेतृत्व चाहिँ राम्रो हाँक्नु नसक्न पनि सक्छ, अथवा विश्वविद्यालयको नेतृत्व राम्रो हाँक्ने एकदमै साउन्ड एकाडेमिया नचाहिन पनि सक्छ नि।
सक्छ।
यो दुईवटा होइन, यसलाई चाहिँ यो दुईटाको तारतम्य हाम्रा विश्वविद्यालयहरूमा, यो त एजुकेसन लिडरसिपको कुरा हो नि। विश्वविद्यालयलाई कहाँबाट आफ्नो कार्यकालमा उठाएर कहाँ लगेर त्यो डेस्टिनेसनमा कहाँ पुर्याउने भन्ने कुराहरू नि। अहिले हाम्रो यो बहस हाम्रो शिक्षा क्षेत्रका स्टेक होल्डरको बिचमा भइरहेको जस्तो लाग्छ,
हजुर, हेर्नुहोस्, अब यो कस्तो छ भने कतिपय बहसहरू प्रायोजित हुन्छन्, प्रायोजित बहसले काम गर्दैन। हेर्नुहोस्, हाम्रै युनिभर्सिटीमा तपाईँ अहिले पनि खोज्नुभयो भने एकाडेमिकल्ली कम्पिटेन्ट र एडमिनिस्ट्रेटिभ पोइन्ट अफ भ्यूबाट चाहिँ एकदम तगडा मान्छेहरू नभएका होइनन् नि। त्यस्ता चाहिँ एकदम त्यो टाइपको एक्जिक्युसन गरेर आएका चाहिँ थुप्रै सरहरू हुनुहुन्छ, होइन। यो चाहिँ युनिभर्सिटीलाई कसरी अगाडि लाने भन्ने कुरा एकाडेमिसियनहरूसँग सल्लाह गरेर र एउटा चाहिँ प्रशासनको बागडोर पहिले सम्हालेका अथवा पहिले काम गरिसकेका मान्छेहरूसँग चाहिँ कोअर्डिनेसन गरेर, होइन, प्लस त्यो व्यक्ति आफैमा पनि त्यो एउटा चाहिँ गट्स हुनुपर्छ, होइन। त्यस्ता चाहिँ गट्स भएका व्यक्तिहरू नभएका होइन। अब हामी कहाँ अब तपाईँको हेर्नुहोस्, अब यो चाहिँ कुरा गर्दाखेरि कतिपय कुराहरू चाहिँ एउटा पर्सनल बायस भयो भन्ने कुराहरू पनि आउँछ। हेर्नुहोस्, त्यस्ता चाहिँ मान्छेहरू नभएका हेर्नु, टाइम टाइम एन्ड एगेन उनीहरूले युनिभर्सिटीको विभिन्न पदमा रहेर डेमोन्स्ट्रेट गरेका मान्छेहरू थुप्रै छन् क्या। तर यहाँ समस्या के हो भने नि, अरूलाई राजनीति नगर भन्ने
आफै गर्ने।
अनि आफै राजनीति गर्ने। आफू चाहिँ त्यो तपाईँले भन्नुहुन्थ्यो नि पहिला पहिला, तपाईँको मैले एउटा इन्टरभ्यूमा हेरेको थिएँ, कम्बल ओढेर घिउ खाने। यहाँ कम्बल ओढेर घिउ खाने मान्छेहरूको चाहिँ बाहुल्यता भएको कारणले गर्दा नि यी समस्याहरू आएका हुन्। तथापि हामी त्यति चाहिँ युनिभर्सिटीको अवस्था हेरेर अहिले आस मार्ने अवस्था, के अरे आस मार्नै पर्ने चाहिँ स्थितिमा छैनौँ। किन भन्नु होला भने तपाईँ हेर्नुहोस् त, त्यो टाइम्स हायर त्यो उसमा चाहिँ के भन्छ स्केलिङ छ नि, उसमा हाम्रो युनिभर्सिटीको राम्रै पोजिसन छ। त्यसमा पनि हेर्नु भने साइन्स एन्ड टेक्नोलोजी के अरे इन्जिनियरिङ र उसको हेर्नु भने त एकदम लिडिङ रोल छ हेर्नुहोस् तपाईँको।
अब म यही विषयमा आएँ ठ्याक्कै।
हजुर
जस्तो अहिले हाम्रो वृत्ति विकासको कुराहरू उठिरहेको छ, जस्तो हाम्रो गुणस्तरको कुरामा जस्तो एउटा यहाँलाई हेरौँ न, विश्वविद्यालयमा हाराहारी 700-800 शिक्षक दरबन्दी देखिन्छ, तर विश्वविद्यालय एउटा पोलिसी ल्यायो भने सबैलाई अनुसन्धानमा प्राध्यापक, सहप्राध्यापक र उपप्राध्यापकहरू र त्योभन्दा अरू असिस्टेन्टहरूले पनि प्रत्येक 2 वर्षमा यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरका जर्नल त्यो लेखहरूलाई छाप्ने भने हाम्रो हाइरार्की अगाडि आउँछ नि।
हजुर,
र मलाई यहाँ अर्को यहाँलाई पनि जस्तो हामीले त्यो विश्वस्तरीय त्यो जर्नलहरूलाई छ नि, हामीले चाहिँ किन यो उत्पादन गर्न नसक्या? जस्तो साइन्स एन्ड टेक्नोलोजीमा त हामीसँग ल्याब कमी भएर हो कि, पूर्वाधार कमी भएर हो कि, राष्ट्रको नीति नै भएर हो कि, या हामी कुन कारण हो? योसँग जोडेर हाम्रो समग्र विश्वविद्यालयको आगामी यात्रालाई राम्रो अगाडि लानलाई चाहिँ सुझाव हुनसक्छ कि भनेर।
सुन्नुहोस्, यहाँको जानकारीलाई म भनौँ, हाम्रो पिएचडी स्कलरहरू कतिपय मास्टर स्टुडेन्टहरूले हाम्रो यही विश्वविद्यालयमै गरेको काम, विश्वविद्यालयमै चाहिँ उनीहरूले गरेको रिसर्च, ओरिजिनल रिसर्च आर्टिकल, होइन, एकदम संसारमै प्रसिद्धि कमाएका जर्नलहरू, एकदम पियर रिभ्यू, होइन, हाई इम्प्याक्ट फ्याक्टर भएका जर्नलहरूमा हाम्रा विद्यार्थीहरूले प्रकाशन गरेका छन्। हामी रिसर्चमा कम छैनौँ, होइन।
कमी केमा छौँ त हामी?
एक जमाना थियो तपाईँको यहाँ रिसर्च गर्ने मान्छे म्यान पावर थिएन। अहिले त तपाईँको धेरै रिसर्च बाहिर चाहिँ गएर धेरै रिसर्च एक्सपोजर भएर आएर यहाँ काम गरेछन्, होइन। तपाईँको के भने रिसर्च गर्नको लागि त तपाईँको फन्डामेन्टल इन्भाइरोमेन्ट, फन्डामेन्टल प्रि रिक्विजिट त हुनु पऱ्यो नि त। यो त अहिले भएको रिसर्च, यो त के भने एउटा एकाडेमिक डिग्रिजको लागि भएको रिसर्च हो। रिसर्च पनि धेरै हुन्छ, इन्डस्ट्रियल रिसर्च, एकाडेमिक रिसर्च, होइन, तपाईँको चाहिँ एप्लाइड रिसर्च धेरै हुन्छ नि तपाईँको, होइन।
एप्लाइड भयो,
त्यो अब एप्लाइड यस्ता चाहिँ रिसर्चहरू तपाईँको कतिपय प्याटेन्ट्सहरू हुन्छन्। मेरै भन्नु छ भने मेरो 4वटा प्याटेन्ट छ, होइन, जापानिज 4वटा जापानिज प्याटेन्ट छ। तपाईँ त्यो काम चाहिँ मैले अहिले यहाँ पनि गरिरहेको छु। यहाँ मैले चाहिँ त्यो चाहिँ तपाईँको मेरो आफ्नो फिल्डमा, आफ्नो डिसिप्लिनमा मैले चाहिँ नेपालमै अब 4जना जति मेरो अन्डरमा पिएचडी उनीहरूले अवार्ड पाइसके, अरू 4जना चाहिँ अवार्ड पाउने चाहिँ उसमा छन्, होइन, अवस्थामा छन्।
कुनैमा म को सुपरभाइजरको रूपमा बसेको छु, किन भन्दा मैले मेरो आफ्नो स्टुडेन्ट अब म बिस्तारै बिस्तारै युनिभर्सिटी छोड्नुपर्ने हुन्छ, मेरो आफ्नो विद्यार्थीहरूलाई तयार गर्दैछु। आफू को सुपरभाइजर बस्ने, आफ्नो चाहिँ विद्यार्थी जो चाहिँ मतलब जुनियर कलिगहरू छन् उनीहरूलाई बिस्तारै चाहिँ अगाडि बढाउने एउटा इन्टरनेसनल परम्परा अनुसार हामीले गरिरहेका छौँ। युनिभर्सिटीमा तपाईँको रिसर्च गर्ने म्यान पावरको कमी छैन, हो एउटा कमी हामी कहाँ डेफिनेटली छ। त्यो चाहिँ के त भन्दाखेरिमा सेन्ट्रल इन्स्ट्रुमेन्टेसन फेसिलिटिजहरू, कतिपय कुराहरू हामीले यहाँबाट क्यारेक्टराइजेसन गर्नको लागि हामीले विदेश पठाउनुपर्छ। जस्तो मेरो चाहिँ कन्ट्याक्ट भएको, मैले पहिला काम गरेका युनिभर्सिटीहरूमा पठाउनु पर्ला, अरू साथीहरूले आफ्नो कलिग्सहरूकोमा पठाउनु पर्ने होला, त्यो छ। त्यो पनि अहिले चाहिँ रिसेन्टली अहिले तपाईँको यो आइओएसटीले चाहिँ तपाईँको यो युजिसीमा एउटा प्रपोजल पेस गरेर अब त्यो चाहिँ अहिले ग्रान्ट पाएको छ भन्ने मैले सुनेको छु। त्यसै त्यहाँ यो सेन्ट्रल इन्स्ट्रुमेन्टेसन फेसिलिटी किर्तिपुरमा क्रिएट भयो भने आइओएसटीका सबै मतलब ल्याबहरूले क्यारेक्टराइजेसन गर्नको लागि विदेश पठाउनु पर्दैन, त्यो अवस्था आउँछ। यस्तै चाहिँ अरू विषयमा पनि रिसर्चमा फेसिलिटेट गर्ने टाइपका डिनहरू हुनु पऱ्यो, एकाडेमिक हेड्सहरू हुनु पऱ्यो, त्यो भयो भने
म अलिकति अब यही विषयमा करिब हामी समयको अन्तमा छौँ। म दुईवटा कुराहरूमा चाहिँ यसलाई कन्क्लुड गर्छु। जस्तो यहाँले भन्नुभएको साइन्स एन्ड टेक्नोलोजीको, इन्जिनियरिङको पनि राम्रो देखिन्छ, मेडिसिन पनि राम्रै देखिन्छ, तथापि अरू एग्रिकल्चर भेटनरी पनि राम्रो देखिन्छ।
हजुर
जस्तो अब म अलिकति हामी म्यानेजमेन्ट केही नराम्रो देखिन्न, अलिकति हामी सोसल साइन्स ह्युम्यानिटिज र एजुकेसन के हाम्रो विश्वविद्यालयको मूल्याङ्कनको पारामिटर चाहिँ त्यसको लेन्सबाट हेरेर हो?
तपाईँ हेर्नुहोस् है, अब एउटा म आज तितो यथार्थ म उघल्छु है, यो भयो भने मलाई धेरै साथीहरूले सरहरूले मलाई चाहिँ विरोध गर्नु होला। एज एन एकाडेमिसियन यथार्थ कुरा बताउनुपर्छ। तपाईँको हाम्रो चाहिँ होल तपाईँको हाई स्कुल एजुकेसनदेखि लिएर युनिभर्सिटीमा छिटफुट होइन मा धेरै इम्प्याक्टमा असर गर्ने चाहिँ एउटा फ्याक्टर भनेको एजुकेसन हो। हेर्नुहोस् है, एजुकेसन तपाईँको यो डिपार्टमेन्ट अफ एजुकेसनले त 1 year BEd, 1 year MEd training तालिम दिने हो नि, पेडागोजी ट्रेनिङ दिने हो नि, एकाडेमिक भोकेसनल ट्रेनिङ दिने हो नि, एकाडेमिक डिग्री दिने हो नि।
भोकेसनल।
तपाईँको नेपाली नेपाली शिक्षा, अङ्ग्रेजी अङ्ग्रेजी शिक्षा, गणित गणित शिक्षा, रसायनशास्त्र रसायन शास्त्र शिक्षा, यस्तो पनि कहीँ हुन्छ? कहीँ नभएको चाहिँ के अरे गाई यात्रा हाँडी गाउँमा भने जस्तो। म त भन्छु अहिलेको परिवेशमा विद्यार्थी सङ्ख्या घटेको परिवेशमा त्यो मात्र होइन, एउटा सब्जेक्टको डुप्लिकेसन भएको कारणले गर्दाखेरिमा तपाईँको यी सबैलाई चाहिँ एउटै उसमा डिपार्टमेन्टमा मर्ज गर्नुपर्छ। विद्यार्थी पनि टिचर्सहरू पनि। इङ्ग्लिस एजुकेसनको टिचर प्रोफेसरले इङ्ग्लिस पढाउनु किन हुँदैन? इङ्ग्लिसको मान्छेले इङ्ग्लिस एजुकेसन होइन पढाउन किन हुँदैन? हुन्छ कि?
दिल्ली युनिभर्सिटीमा स्कुल अफ इकोनोमिक्सभित्र सोसल साइन्सका सबै फ्याकल्टी छन् त।
छन् छन् छन्। तपाईँको हेर्नुहोस्, यो चाहिँ कस्तो भने यो हामीहरूकोमा अलिकति एउटा चाहिँ भिजनरी र अलिकति यो चाहिँ तपाईँ एकाडेमिक पोइन्ट अफ भ्यूबाट यसलाई सल्भ गर्ने टाइपको नेताहरू भएनन्, के अरे नेतृत्व भएन, पहिलो कुरो। दोस्रो कुरो के भने युनिभर्सिटीमा भएका पदाधिकारीहरूको चाहिँ पर्सनल इन्ट्रेस्टमा पनि धेरै कुराहरू भर पर्छ। हेर्नुहोस्, मैले इङ्गित गर्न चाहेँ, योभन्दा अगाडि भिसीहरू धेरै एजुकेसनबाट हुनुभएको थियो, तपाईँलाई याद छ होला नि त, होइन? त्यस्ता कुराहरूले पनि असर गर्दो रहेछ के।
अब म यो करिब अन्तिममा जोडेँ, जस्तो विद्यार्थीको चाप भनौँ न, हामीले हेरौँ विद्यार्थीको चाप चाहिँ कहाँ छ भने ह्युम्यानिटिज सोसल साइन्स म्यानेजमेन्टतिर छ बढी चाप।
हजुर
हामीले हेरौँ न टोटल विश्वविद्यालयको फ्रेम हेर्दा चाप चाहिँ ह्युम्यानिटिजतिर, मैले ब्याचलर प्रोग्रामलाई भन्दैछु है।
बुझ्यो,
जस्तो अरू अध्ययन हुनुपर्ने जुन अनुसन्धान हुनुपर्ने विषयहरूमा चाहिँ धेरै चाप छैन, ठिकै छ। अब यो गुणस्तर चाहिँ छ नि हामीले कतापट्टिको सुधार्नु पर्ने हो।
हो
जस्तो अहिले यो गुणस्तर सुधार्नु पर्ने इफोर्ट लाउनु पर्ने क्षेत्र र भइरहेकोलाई मेन्टेन गरेर अझ अगाडि जानु त त्यो त निरन्तर प्रक्रिया भयो। अहिले विश्वविद्यालयमा यहाँ त सेवा आयोगमा बसेर हेर्नुभयो नि होइन, त्यो ह्युमन रिसोर्सकोलाई हेर्दा त्यसको अझ क्वालिटीलाई चाहिँ इन्हान्स गर्नुपर्ने क्षेत्र चाहिँ कुन क्षेत्र हो, यहाँले त्यो त पत्ता लगाउनु होला नि।
हजुर। हेर्नुहोस्, म यहाँलाई निवेदन गरौँ, हाम्रो युनिभर्सिटीको सबै म्यान पावरहरू होइन, यो हामीले चाहिँ यसो उसो भन्छौँ त्यो होइन के, हाम्रो स्तर पनि खसेको छैन, म्यान पावर अगतिलो पनि छैन। अब तपाईँको अब कहिलेकाहीँ चाहिँ चामल पिस्दा घुन पनि पिसिन्छ त्यो होइन भने जस्तै के यता कता छिटफुट केही होला तर त्यस्तो स्थिति छैन हेर्नुहोस् होइन। हाम्रो चाहिँ एकदम सबै विधामा चाहिँ म्यान पावर कम्पिटेन्ट हुन्छ, त्यस्तो कुनै शङ्का छैन हेर्नुहोस्। यो अलरेडी इस्ट्याब्लिस्ड युनिभर्सिटी हो, सबै कुराले यो ठिक छ। मैले चाहिँ जुन कुरा यहाँलाई इङ्गित गरेँ यो चाहिँ डुप्लिकेसन प्रोग्रामहरू हुनु भएन, तिनीहरूलाई मर्ज गर्नु ठिक हुन्छ। अनि त्यसपछि तपाईँ चाहिँ ह्युमेनिटिजको अरू चाहिँ विषयहरूलाई पनि एउटै उसँग चाहिँ जोडेर राख्नु सक्छ। जस्तै म तपाईँलाई यहाँ उदाहरणको रूपमा भनौँ, मास्टर्समा फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टर भन्नुहोस्, अहिले सेमेस्टर छ नि त होइन, फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टरमा ह्युमेनिटिजको एज होल गऱ्यो, अनि थर्ड सेमेस्टर गएपछि हिस्ट्रीमा जाने कि जियोग्राफीमा जाने कि पोलिटिकल साइन्समा जाने कि यसरी गर्न सकिन्छ नि। आखिर इन्टरनेसनल तपाईँको ऊ पनि त्यही हो नि होइन, ट्रेन्ड नै त्यही हो नि होइन, त्यसरी गर्न सकिन्छ, त्यसमा कुनै शङ्का छैन हेर्नुहोस् होइन।
ट्रेन्ड नै त्यही छ
अनि अर्को कुरा चाहिँ तपाईँले भन्नुभयो एकदम चाहिँ मान्छेको ह्युमेनिटिजतिर बढी छन् चाप, त्यो होइन। तपाईँ अहिले हेर्नु ब्याचलर्स भन्नुहोस् चाहे मास्टर्स डिग्री भन्नुहोस्, अहिले विद्यार्थीको चाप सबभन्दा धेरै साइन्स होइन र के अरे म्यानेजमेन्टमा छ होइन।
म्यानेजमेन्ट।
र तपाईँको अरू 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 विधामा स्टुडेन्ट्सहरू घटेको छैन। इन्जिनियरिङमा अलिकति स्लाइटली लास्ट इयर अलिक कम भयो कि भन्ने थियो, तर त्यो घटेको छैन, मेडिसिनमा घट्ने कुरै भएन होइन। अब घट्यो कहाँ घट्यो त अरू भन्नु होला भनेदेखि ह्युमेनिटिजका सर्टेन उसमा घट्यो। त्यसै कारणले चाहिँ म के भन्छु भने जुन जुन सेक्टरमा अलिकति हामीले चाहिँ वाञ्छित चाहिँ म्यान पावरहरू उत्पादन गर्न सकेका छौँ त्यो ठाउँमा अलिकति आकर्षण पनि दिनुपर्छ। म त भन्छु हेर्नुहोस्, के अरे स्कलरसिप दिएर अलिक राम्रो चाहिँ तगडा चाहिँ इकोनोमिस्टहरू हामीले यहाँ उत्पादन गर्नुपर्छ, तगडा पोलिटिकल साइन्स उत्पादन गर्नुपर्छ, तगडा चाहिँ हिस्टोरियन उत्पादन गर्नुपर्छ कि त्यो देशको लागि खाँचो हो नि। देशको चाहिँ एउटा चाहिँ निड्स के अरे पुरा गर्ने पनि एउटा त्रिभुवन युनिभर्सिटीको चाहिँ एउटा मोटो हो नि त होइन, त्यतातिर जानुपर्छ। अब स्थिति परिवेश बिग्रिहालेको चाहिँ छैन हेर्नुहोस् होइन। के पहिलाको चाहिँ अवस्थाभन्दा युनिभर्सिटीको धेरै सुध्रेकै छ हेर्नुहोस् होइन। तर के भन्दाखेरिमा वाञ्छित उद्देश्यहरू अथवा चाहिँ हामीले अपेक्षा गरेका चाहिँ अपेक्षा गरे अनुसार त्रिभुवन विश्वविद्यालयले गतिशीलता लिन नसकेको कुरालाई इन्कार गर्न सकिँदैन, हामी बिग्रिसकेका छैनौँ। र अब हामी सबै मिलेर यो चाहिँ देशको धरोहर, हाम्रो शिक्षाको धरोहर युनिभर्सिटीलाई जोगाउनुपर्छ भन्ने चाहिँ हाम्रो मूल चाहिँ एउटा हुनुपर्छ।
अब मैले करिब करिब अन्तिम प्रश्न सोधेँ यहाँलाई होइन, समयका कारणले।
हजुर
जस्तो हामीले भनौँ न, हामी अन्तर्राष्ट्रिय स्तरको जर्नलसँग जोडिन्छौँ, त्यहाँ हाम्रा लेखहरू
हजुर,
छाप्छौँ। हामीले चाहिँ त्यो अन्तर्राष्ट्रिय स्तरका जर्नल चाहिँ कहिले बनाउँछौँ?
हेर्नुहोस् यो it's on process, यो ओभरनाइट हुने कुरा होइन। हेर्नुहोस् तपाईँको, हेर्नुहोस् अब साइन्समा भन्नुहुन्छ, मेडिसिनमा भन्नुहुन्छ भने मेडिसिनको जर्नल अलरेडी एकदमै इन्टरनेसनल स्ट्यान्डर्डको छ,
एग्रिकल्चर भेटनरीको पनि छ,
एग्रिकल्चर भेटनरीको पनि छ, साइन्समा पनि तपाईँको चाहिँ फरेस्ट्रीको पनि छ, साइन्सको पनि छ, तपाईँको केमिकल सोसाइटीको जर्नल भन्नुहोस् होइन, अथवा चाहिँ तपाईँ चाहिँ journal of science and technology भन्नुहोस् होइन, यिनीहरू चाहिँ अब एकदम राम्रै छ।
फरेस्ट्री विदेशीहरूले पनि छाप्ने गरी
विदेशीहरूले छाप्छन्। हामी केमिकल सोसाइटीमा भन्नुहोस्, जिस्टमा यो journal of institute of science and technology भन्नुहोस्, फरेन स्कलरहरूले पनि उहाँहरूले पठाउनुहुन्छ होइन। हामी त्यसलाई एउटा पियर रिभ्यू गरेर पब्लिस गर्छौँ है, त्यो उसमा प्रोसेसमा छौँ। तर के त भन्दाखेरि त्यो एउटा विश्वसनीयता कायम गर्नको लागि एउटा निरन्तरता होइन, अनि त्यसपछि त्यस्तै त्यसमा खटिने रिभ्युअर्सहरूको चाहिँ इमान्दारितादेखि लिएर सबै कुरा भर पर्छ। हेर्नुहोस् यो एकैचोटि हुने कुरा होइन, यो स्टेजमा हामी आइसकेका छौँ। तपाईँ हेर्नुहोस् विदिन फ्यु इयर्स के अरे हाम्रा जर्नल्सहरू चाहिँ इन्टरनेसनल जर्नलको हाराहारीमा पुग्न सक्छ।
को हाराहारीमा पुग्छ।
र अहिले कतिपय देशहरूले त हाम्रो जर्नललाई इन्टरनेसनल जर्नलकै रूपमा मान्छ हेर्नुहोस् है। तथापि अब एउटा चाहिँ जुन Q1 Q2मा स्टेजमा पुग्नलाई केही समय लाग्छ, त्यो चाहिँ हामीले धैर्य गर्नुपर्छ।
यहाँको समय र संवादका लागि धन्यवाद।
हस्, यहाँहरूलाई पनि मेरो आफ्नो कुराहरू दृष्टिकोणहरू राख्ने चाहिँ यहाँले मौका दिनुभयो, त्यसलाई पनि म।
धन्यवाद भन्न चाहन्छु।
दर्शकवृन्द, आजको कुरा यति नै। आज हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर केदारनाथ घिमिरे। हामीले आज कुराकानी गऱ्यौँ शिक्षा, उच्च शिक्षा र त्यसमा पनि विश्वविद्यालयमा आधारित शिक्षाहरू र त्यसमा पनि केन्द्र थियो त्रिभुवन विश्वविद्यालय। र नीतिबहस आजलाई यति नै। आगामी कार्यक्रम नयाँ विषयवस्तुका साथ नयाँ अतिथिका साथ आउनेछु। आजलाई बिदा दिनुहोस्, धन्यवाद।